र मैले सुरुमै भने कि नेतृत्वकर्ता भने, नेता भनिन। किन भन्दाखेरि नेता भन्ने शब्द अहिले यति बदनाम भएको छ कि नेता भनेपछि चोर भनिन्छ, लुटेरा भनिन्छ। त्यसैले अब मैले आफूले आफूलाई नेता भन्न सक्ने स्थिति पनि छैन। नेतृत्वकर्ता भनेर हामीले देशको लागि के गर्नुपर्छ, हाम्रो धादिङको लागि, थाक्रेको लागि, सबै ठाउँको लागि चाहिँ के गर्नुपर्छ भनेर त्यो ऊर्जा बोकेर अहिले हामी राजनीतिमा होमिएका छौँ। र थाक्रेको कुरा गर्दाखेरि म यहीँ जन्मिएको मान्छे हो, यहीँ हुर्केको मान्छे हो। यही वडा थाक्रेको वडा नम्बर 6 को सेतीदेवी स्कुलबाट मैले एसएलसी दिएको थिएँ, त्यो पनि फर्स्ट ब्याच। र फर्स्ट ब्याचमा मैले आफ्नो स्कुल टप्न सफल भएको थिएँ। त्यो बेलाबाट पढ्दै गर्दा त्यसपछि एसएलसी सकिएपछि म काठमाडौँ गएँ, काठमाडौँमा पढेँ र साइन्समा केमिस्ट्री सब्जेक्ट लिएर ब्याचलर पनि कम्प्लिट गरेँ। र यो पढ्दै गर्दाखेरि कमेडीमा पनि इन्भल्भ भएँ, होइन? जुन हामी मान्छे हँसाउनको लागि हिँड्छौँ, तर हामीले भन्दा बढी चाहिँ स्थापित नेताहरूले नै बढी हँसाउनुहुन्छ क्या। तपाईँहरूले त भाषण सुन्नुभएको छ, जोक भन्नुहुन्छ, उखान टुक्का भन्नुहुन्छ। खासमा उहाँहरूले त विकास गर्ने हो नि त, काम गर्ने हो नि त, भिजनहरू राख्ने हो, योजना राख्ने हो। तर उहाँहरूले त्योभन्दा पनि जोक हान्नमा व्यस्त हुनुहुन्छ। त्यो देख्दाखेरि मलाई यस्तो लाग्यो कि अब म जोक हान्ने मान्छे चाहिँ समाजको लागि केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भनेर राजनीतिमा आएँ। अब यो आउँदै गर्दाखेरि अब उहाँहरूकै कुरा काट्ने, होइन, खुट्टा तान्ने, नराम्रो भाषा बोल्ने गरेर हामी राजनीति गर्न आएका होइनौँ। हामी हाम्रो विकासको योजना के हो त, भिजन के हो त, त्यो तपाईँहरूलाई सुनाउनको लागि आएका हौँ। अहिले हाम्रो धादिङ जिल्लामा हेर्नुहुन्छ भने खानीहरू यसरी इलिगल रूपमा सञ्चालन गरिएका छन्, त्यसको विरुद्धमा मैले आवाज पनि उठाएको थिएँ। हामीले कसैलाई गरी खान मिल्दैन भनेका होइनौँ, यहाँ उद्योग धन्दा सञ्चालन गर्नु हुँदैन भनेका होइनौँ। उद्योग धन्दा सञ्चालन हुनुपर्छ, खानी चल्नुपर्छ, तर त्यो नियममा, नियमसम्मत रूपमा चल्नुपर्दछ। त्यसको लागि हामीले सडकबाट पनि आवाज उठाउनुपर्छ र सदनबाट हाम्रो माननीय ज्यूहरूले पनि आवाज उठाउनुहुन्छ भन्ने विश्वास मैले लिएको छु। अब त्यसको लागि हामी लड्दै गर्दा, आवाज उठाउँदै गर्दाखेरि यहाँका स्थानीय प्रतिनिधिहरूलाई पनि सङ्गत गर्ने अवसर पाइयो, वडा अध्यक्षज्यूहरूलाई सङ्गत गर्ने अवसर पाइयो, होइन? त्यसपछि यहाँका पालिका अध्यक्षज्यूहरूलाई सँग पनि सङ्गत गर्ने अवसर पाइयो। तर उहाँहरूले यति झुट बोल्नु हुँदो रहेछ कि त्यो म विश्वास पनि गर्न सक्दिनँ। तर हामीसँग चाहिँ के भन्ने, यति धेरै चाप्लुसी घस्नुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु, चाप्लुसी घसेर गर्लफ्रेन्ड बनाउन सकिन्छ, समाज बनाउन सकिन्न। अब चाप्लुसी घस्न बन्द गर्नुहोस्। यो समाजलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी बनाउन सकिन्छ, तपाईँहरूको योजना के हो, भिजन के हो, त्यो राख्नुहोस् न। इस्वी सम्वत 427मा प्लेटोले आदर्श राज्यको परिकल्पना गर्नुभएको थियो। त्यो बेलादेखि सुरु भएको राजनीति अरस्तु हुँदै 15औं शताब्दीमा म्याकियोभिनाले पनि व्यावहारिक राजनीतिको आफ्नो सिद्धान्तहरू राख्नु भएको थियो। उहाँले राजनीतिलाई विज्ञानसँग जोड्ने काम गर्नुभएको थियो। त्यो हुँदै मार्क्सवाद, लेनिनवाद, माओवाद भन्दै समाजवाद, साम्यवादको कुरा उठ्छ। त्यो हुँदै अहिले हामी संवैधानिक समाजवाद भनेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पनि अगाडि बढेको अवस्था छ। यो अवस्थामा हामीले चुज गर्ने भनेको नयाँलाई हो। पुरानोलाई हामीले हेरिसक्यौँ, प्लेटोलाई हामीले हेरिसक्यौँ, अरस्तुलाई हेरिसक्यौँ, म्याकियोभिनालाई हामीले हेरिसक्यौँ। तर अब उहाँहरूलाई हेर्ने होइन कि अब आफूले गर्ने हो, सिद्धान्त आफैले प्रतिपादन गर्ने हो। त्यसको लागि नै राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो। तसर्थ अब अहिले धादिङमा मात्र नभनौँ, देशमै हेर्ने हो भने यति धेरै सम्भावनाहरू छन्। टुरिज्म क्षेत्रमा यति धेरै नेपालमा सम्भावना छ। मन्दिरै मन्दिरको देश भनेर नेपाललाई चिन्छौँ, हिमालय हिमालको देश भनेर पनि नेपाललाई नै चिन्छौँ। गौतम बुद्ध यही देशमा जन्मिएको हो, पशुपतिनाथ यही देशमा छ। तर पनि हामी टुरिज्म क्षेत्रमा केही पनि गर्न सकेको अवस्था छैन। नेपालको इकोनोमीमा जम्मा 3% टुरिज्मले योगदान दिएको छ। यो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। र अहिले हेर्ने हो भने म त केमिस्ट्रीको पनि विद्यार्थी हो, हाइड्रोजनको कुरा चल्छ, ग्रिन हाइड्रोजन भनेर अहिले एकदम व्यापक रूपमा कतिपय देशहरूमा त तपाईँको 2025 पछि पेट्रोल डिजल नै ब्यान गरिदिइसकेको अवस्था छ। अब देशहरू चाहिँ हाइड्रोजनमा जाँदैछ, तर हेर्नुहोस् त नेपालमा हाइड्रोजन भनेको के हो नै थाहा छैन। नरेन्द्र मोदीले इन्डियामा हाइड्रोजन मिसन भनेर 20,000 करोड बजेट छुट्याएका छन्, तर नेपालमा 1 रुपियाँ पनि बजेट हाम्रो सरकारले छुट्याउन सकेको छैन। हाइड्रोजन भनेको के हो भन्दाखेरि हाइड्रोजनबाट गाडी चल्न सक्छ, हाइड्रोजनबाट अमोनिया फर्टिलाइजर बन्न सक्छ, हाइड्रोजनले यो उद्योग धन्दाबाट हुने प्रदूषणलाई क्याप्चर गर्न सक्छ। त्यसको महत्त्व आज हामीले बुझ्न सकेको अवस्था छैन। तर एसियामा भन्ने हो भने नेपाल दोस्रो देशमा पर्ने रहेछ हाइड्रोजनको सम्भावना बोकेको देशहरूमा। तर हामीले के गरिरहेको छौँ? हामीलाई वास्ता नै छैन। यो देशमा भएको सम्भावनालाई हामीले खोज्ने नखोज्ने अनि देश अगाडि बढेन, विकास भएन भनेर टाउकोमा हात लाएर मात्र हुनेवाला के पनि छैन। त्यसैले अब यो देशको सम्भावनाहरूलाई हामीले खोज्नुपर्छ र उत्कृष्ट नीति नियम योजना बनाएर, भिजन बनाएर अगाडि बढ्नुपर्छ। यही भन्दै तपाईँहरू जुन आस्था बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको छ, अब हामीले यो गएको निर्वाचनमा 12,500 भोट ल्याएका थियौँ। 12,500 भनेको not a joke, यो कुनै जोक होइन। र अब यो 12,500बाट स्टार्ट भएको राष्ट्रिय स्वतन्त्र पार्टी 40,000 50,000को लागि काम गर्नुपर्ने अवस्था छ। त्यसको लागि आज हामी थाक्रे गाउँपालिका गठनको लागि यहाँ उपस्थित भएका छौँ र पार्टीको कमिटीमा बस्दै गर्दाखेरि समाजको लागि केही गर्छु, गाउँको लागि केही गर्छु भन्ने मान्छेहरू मात्र आइदिनु होला। अब पनि पुराना नेताहरूले जस्तो, पुराना स्थापित नेताहरूले जस्तो गफ हान्छु, भाषण गरेकै भरमा राजनीति गर्छु भनेर चाहिँ प्लिज तपाईँहरू नआइदिनु होला।